धन्यवाद सभाध्यक्ष महोदय। मंगोल नेसनल अर्गनाइजेसनको पाचौं राष्ट्रिय महाधिवेशनबाट नवगठित मित्रहरू र मंगोल नेसनल अर्गनाइजेसनको पाचौं राष्ट्रिय महाधिवेशनको अन्तिम दिन खुला सभालाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका मङ्गोल प्रेमी समर्थक शुभेच्छुक दिदीबहिनी, दाजुभाइ तथा विद्यार्थी भाइ बहिनीमा पनि म जयमङ्गलको न्यानो अभिवादन सर्वप्रथम यहाँहरूमा टक्राउन चाहन्छु। जय मङ्गोल। आजको यस माहौललाई, आजको यस उपस्थितिलाई, आजको यस भेलालाई र आजको यस लगनशीललाई र आजको यो अनुशासित भेलालाई सर्वप्रथम म युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई समर्पण गर्न चाहन्छु। फेरि पनि स्वीकार्नु। जय मङ्गोल। युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले नयाँ नेपाल बनाउने जिम्मा, नयाँ नेपाल बनाउने मास्टर की मूल चाबी हामीलाई छाडेर जानुभएको छ। दोस्रो पुस्ताकालाई छाडेर जानुभएको छ, उपहार स्वरूप उहाँले छाडेर जानुभएको छ। त्यसकारण नयाँ नेपाल बनाउने जिम्मा, नयाँ समाज बनाउने जिम्मा हाम्रो काँधमा, अब आउने पिँढीहरूको काँधमा आएको छ। यस कारणले हिजोको दिनहरूमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङ 52 वर्षसम्म उहाँले त्याग तपस्या गरेर, जेल नेल परेर, भूमिगत हुनु परेर, अनेकौं भुक्तमानहरू सहनु परेर उहाँले नयाँ नेपाल बनाउने ढोका खोलिदिनु भयो, नयाँ ढोका खोलिदिनु भयो, ढोका खोलिदिनु भएको छ। त्यसमा 52 वर्षभित्रमा एक दिन मात्रै उहाँ खुसी हुनुभयो, अत्यन्त खुसी हुनुभयो। जब मुलुकमा लोकतन्त्र घोषणा भयो, जब मुलुकमा धर्मनिरपेक्ष मुलुक भनेर घोषणा भयो, जब मुलुक सङ्घीयताको मुलुक भनेर घोषणा भयो, जब मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगबाट 18 वर्ष पश्चात दर्ता पायो, त्यतिखेर उहाँ अत्यन्तै खुसी हुनुभयो। यो खुसियालीलाई म कोसँग साट्नु, कोसँग मैले सेयर गरौँ, कसैले बुझ्दैन भाइ। अहिले जुनेली रात छ, जुनेली रात टक्क जुनेली रात उज्यालो भइरहेको छ। म झ्यालबाट जुनलाई हेरिरहेको छु भाइ, म अत्यन्त खुसी छु। तर यो खुसियालीलाई कोसँग साट्ने, मैले कोसँग सेयर गर्ने भाइ, तर म अत्यन्त खुसी छु भनेर उहाँले एकपटक जीवनमा एकपटक मात्रै खुसी हुनुभयो। त्यसकारण यो माहौल त्यतिखेर पनि धेरैभन्दा धेरै कार्यक्रमहरूमा उपस्थितिहरू देखिन्थ्यो, उपस्थितिहरू भेटिन्थ्यो। तर त्यतिखेरको उपस्थिति, त्यतिखेरको जमघट चाहिँ अहिलेको जस्तो बारुलो जस्तो, अहिलेको जस्तो अरिगालको जस्तो, अहिलेको जस्तो खागोको जस्तो माहौल, यस्तो कार्यकर्ताहरू, जुझारु कार्यकर्ताहरू त्यतिखेर उहाँले भेट्न पाउनु भएन। कार्यकर्ताहरू त भेट्नुभयो, तर कार्यकर्ताहरू देखा परे, तर अरिगाल होइन रहेछ।
बारुलो होइन रहेछ, खागो होइन रहेछ, कमिलाहरू मात्रै रहेछ त्यतिखेर। यसकारण राजनीतिमा सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको हनुमान बन्नु हुँदैन, हनुमान बन्नु हुँदैन। अब हाम्रो भाइ बहिनीहरूलाई पनि, हाम्रा छोराछोरीहरूलाई पनि हनुमान बन्नु र बनाउनु हुँदैन, बन्नु दिनु हुँदैन। हनुमान भनेको एडिक हो। जब मान्छे एडिक हुन्छ, कुनै कुरामा एडिक हुन्छ, मादक पदार्थमा होस्, आदि इत्यादिमा होस्, व्यभिचारीमा होस्, जब मान्छे एडिक हुन्छ तब उसले परिवर्तन गर्न सक्दैन, परिवर्तन हुन सक्दैन। त हनुमानको उदाहरण दिउँ। हनुमान एउटा एडिक मान्छे हो। हनुमानले आफ्नो समाज बिर्स्यो, उसले आफ्नो नातागोता बिर्स्यो, आफ्ना छोराछोरीहरू बिर्स्यो, बिहे गर्न पनि बिर्स्यो। तर हनुमान भइसकेपछि हनुमानको रोल धेरै ठुलो हुन्छ। हनुमान जो कोहीलाई हनुमान बन्न सक्दैन र बनाउँदैनन् पनि। हनुमान लङ्कामा गएर हनुमानले के गर्यो त भन्दाखेरि आफ्नै दाजुभाइको, आफ्नै अहिन्दू बुद्धिस्ट वंशजका रावणको देशमा गएर रावणकै देश, लङ्काको देश, त्यो सबै कसले त्यस्तो खालको कूटनीतिक हनुमानले जलायो। रावणकै माचिस, रावणकै मट्टी तेल, रावणकै लङ्का, रावणकै देश जलायो। हो, यस्तो खालको एडिक हुन्छ। एडिक भन्दा त्यो चाहिँ फर्किन सक्दैन, समाजमा फर्केर आउनु सक्दैन। यसकारण हामीले अब आउने पिँढीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ नयाँ देश बनाउनुको लागि चाहिँ चान्चुने कुरा होइन। यो नयाँ देश बनाउने कुरा चान्चुने कुरा होइन। नयाँ देश बनाउनुको निमित्त चेतना पनि हुनु पर्यो, दूरदर्शी पनि हुनु पर्यो, बुद्धिजीवी पनि हुनु पर्यो। कराएर, चिच्याएर, नाचेर गाएर मात्रै पर्याप्त हुँदैन। यसकारण अबको पिँढीहरूले, अब तपाईँहरू चाहिँ दूरदर्शी भएर, निर्भीक भएर, आँटी भएर, साहसी भएर अब आउनुपर्छ। र अब मुलुक बनाउने जिम्मा यहाँका अहिन्दू मूलवासी मङ्गोलहरूको काँधमा आएको छ। त बाहुन क्षेत्रीहरूले यो देश किन बनाउन सकेनन् त? त बाहुन क्षेत्रीहरूले यो देश बनाउन सक्दैनन्, किनकि संस्कारगत रूपले पनि बाहुन क्षेत्रीहरू परिवर्तन हुन सक्दैन। उनीहरू संस्कार भनेको के हो त भन्दाखेरि ढुङ्गालाई दुध, मान्छेलाई मुख खुवाउने संस्कार छ। यसकारण चाहिँ बाहुन क्षेत्रीहरूले पशुले गर्ने व्यवहार, पशुलाई गर्ने व्यवहार र पशुलाई गरिने व्यवहार गरेको हुनाले बाहुन क्षेत्रीहरूले देश बनाउन सकेनन्। त बाहुन क्षेत्रीहरू गणतन्त्रवादी पनि हुँदैनन्, होइनन्, किनकि मुलुकमा लोकतन्त्र घोषणा भइसकेपछि, धर्मनिरपेक्ष घोषणा भइसकेपछि, प्रान्तीयता घोषणा भइसकेपछि अन्तर्राष्ट्रिय जगतले नेपालमा लोकतन्त्रवादी अर्थात् गणतन्त्रवादी नेता नेपालमा बाहुन क्षेत्री कोही पनि छैनन् भनेर नै उनीहरूले रामराजा प्रसाद सिंहलाई र डाक्टर गोपाल गुरुङलाई मात्रै प्रस्तावको रूपमा अगाडि ल्याएका थिए। गोपाल गुरुङलाई र रामराजा प्रसाद सिंहलाई मात्रै देखेका थिए र प्रस्ताव पनि अगाडि बढाएका थिए। यस कारणले बाहुन क्षेत्रीहरू गणतन्त्रवादी हुन सक्दैनन्, किनकि राजनीतिमा अब तीनवटा बाटो छ। एउटा लोकतन्त्रको बाटो हिँड्नु पर्यो र एउटा चाहिँ तपाईँको साम्यवाद मार्क्सवादको बाटो हिँड्नु पर्यो र अर्को बाटो छ हिटलर र मुसोलिनीले हिँडेको बाटो, अर्थात् त्यो सैनिक तन्त्र, हिन्दू तन्त्र, हिन्दू राज्य जसरी हिन्दू राजाले जसरी राजतन्त्र चलायो हो त्यस्तै एउटा बाटो छ, त्यो चाहिँ हिटलरको बाटो, एउटा लोकतन्त्रको बाटो छ, जुन बाटो चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङले हिँड्नुभयो र अहिले हामीलाई हिँडाइरहनु भएको छ। र अर्को बाटो चाहिँ मार्क्सवाद र कम्युनिस्टको बाटो छ। यस कारणले यो मुलुकमा के भयो त, केमा कन्फ्युज भयो त भन्दाखेरि, कुन कुरामा कन्फ्युज भयो भन्दाखेरि यो मुलुक कसरी बनिन्छ, यो मुलुकमा कसरी क्रान्ति गर्ने, सशस्त्र क्रान्ति गर्ने कि बिना हात हतियारको शान्तिपूर्ण क्रान्ति गर्ने, लडाइँ गर्ने, यो विषयमा चाहिँ कन्फ्युज भयो, हाम्रा मान्छेहरू यसमा चाहिँ अल्मलियो। किनभने यो देशको निकास, यो देश कसरी बनिन्छ त भन्दाखेरि सशस्त्र क्रान्तिबाट गएर होइन, वैचारिक क्रान्तिबाट गएर मात्रै यो देश बनिन्थ्यो। तर यहाँ हिन्दू आर्य ब्राह्मण क्षेत्री नेताहरूले र उनीहरूले खोलेका राजनीतिक दलले चाहिँ के गरे भन्दाखेरि हाम्रो मान्छेहरूलाई अल्मलायो, धेरै वर्षसम्म अल्मलायो। किनभने कुन बाटो लगेर अल्मलायो भन्दाखेरि रिभोल्युसन थ्योरीको बाटो लग्यो। इभोल्युसन थ्योरी, आम रिभोल्युसन थ्योरीको बाटो नगएर इभोल्युसन थ्योरीको बाटो जानु पर्थ्यो, अर्थात् वैचारिक क्रान्तिबाट जानु पर्थ्यो। र यसरी अल्मलाएपछि केही समय हाम्रो मान्छेहरू अल्मलियो। यस कारणले अब त अल्मलिने बाटो पनि छैन। अब हामीलाई ढाँट्ने, हामीलाई झुक्क्याउने, हामीलाई अल्मलाउने अब बाहुन क्षेत्रीहरूसँग बाटै छैन, बाटो सिद्धियो। यस कारणले अब हामी स्वतन्त्र रूपले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यो बाटो अब चौडा भएको छ, खुला भएको छ। यसकारण यो बाटोमा हिँड्नुभयो भने तपाईँहरू लक्ष्यमा पुग्न सजिलैसँगले पुग्न सक्नुहुन्छ। तर अब तपाईँहरू लक्ष्य बनाउनु पर्यो। यो देशको प्रधानमन्त्री भएर म यो देशलाई परिवर्तन गर्छु, यो देशको राष्ट्रपति भएर म यो देशलाई बनाउँछु, यो देशको मुख्यमन्त्री, यो देशको विदेश मन्त्री, यो देशको डाक्टर, पाइलट, सिडिओ, मुख्य सचिव भएर बनेर यो देश बनाउँछु भन्ने तपाईँहरूले अब लक्ष्य र उद्देश्य बनाउनुहोस्। त्यो लक्ष्य र उद्देश्य पुरा गर्ने काम र बाटो खोलिदिने काम र मास्टर की दिएर खोल्ने काम चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गर्नेछ। मंगोल नेसनल अर्गनाइजेसनले मात्रै त्यो तपाईँहरूको लक्ष्य र त्यो उद्देश्य चाहिँ पुरा गर्नेछ। यस कारणले मंगोल राष्ट्रवाद भनेको के हो? हिन्दूवाद पनि एउटा राजनीतिक दर्शन हो, इस्लामवाद पनि एउटा दर्शन हो। र अहिले बल्ल बल्ल हामी ऐन्दो मूलवासी मङ्गोलहरूमा बल्ल बल्ल मङ्गोल राष्ट्रवादको भावना भर्खर आउँदैछ। कसरी आउँदैछ भन्दाखेरि रोल्पाका मङ्गोलहरू इलाम आएर इलाम र झापाका मङ्गोलहरूसँग चाहिँ कथा व्यथाहरू, एक अर्कामा कथा व्यथाहरू सेयर गर्दैछन्, कुरा राख्दैछन्, कुराकानी गर्दैछन्, छलफल गर्दैछन्। हो, यसलाई चाहिँ मङ्गोल राष्ट्रवाद चाहिँ अब चाहिँ सुरु भयो। मङ्गोल राष्ट्रवाद चाहिँ अब बिस्तारै बलियो हुँदैछ भन्ने प्रमाण हो। र मङ्गोल राष्ट्रवाद कसरी बलियो हुन्छ त भन्दाखेरि झापाको मङ्गोललाई टाउको दुख्यो भने, झापाको मङ्गोललाई रुगा खोकी लाग्यो भने रोल्पाका मङ्गोललाई हाच्छिउँ आउनुपर्छ। हिमालका मङ्गोललाई रुगा खोकी लाग्यो भने तराईका मङ्गोललाई सुके नासै सरिसकेको हुनुपर्छ। तब मात्रै मङ्गोल राष्ट्रवाद बलियो हुन्छ। त्यो राष्ट्रवाद अब बल्ल बल्ल त्यो राष्ट्रवाद अब बलियो हुँदैछ। यो चाहिँ छनक हो। यो अहिले जुन माहौल छ, यो जमात छ, 39वटा जिल्लाबाट आउनुभएको छ एउटा मङ्गोल मुक्तिको निमित्त, अस्तित्व प्राप्तिको निमित्त एउटा सपना बोकेर यो मुक्ति हुनैपर्छ, अब हाम्रो अब के हो त विकल्प भनेर आउनुभएको छ। यहाँ सरसल्लाह गर्नु आउनुभएको छ, कुराकानी गर्नु आउनुभएको छ। यसकारण यो धेरै राम्रो कुरो हो, यो धेरै राम्रो पाटो हो। मङ्गोल राष्ट्रवाद यसरी बलियो हुन्छ। त जस्तै इस्लामवादको कुरा गरौँ। इस्लाम धर्मावलम्बीहरूमा के हुन्छ त भन्दाखेरि अमेरिकाको इस्लामहरूलाई, त्यहाँको मुसलमानहरूलाई दुःख पर्यो भने, अन्याय भयो भने पाकिस्तानका मङ्गोल त्यहाँका मुसलमानहरूलाई टाउको दुखेको हुन्छ, उनीहरूले त्यहाँ विरोध गरिराखेको हुन्छ, उनीहरू कालो झन्डा देखाएर चाहिँ विरोध गर्छन्, त्यो किन अन्याय गरेको, मानव अधिकार किन हनन गरेको भन्ने कुरा हुन्छ। त्यसरी नै भारतका बाहुनलाई दुख्यो भने, भारतका बाहुनलाई टाउको दुख्यो भने नेपालका बाहुन र छेत्रीलाई पनि के हुन्छ भने ज्वरो आइराखेको हुन्छ। त्यसलाई भन्छ हिन्दूवाद, त्यसलाई भन्छ बाहुनवाद। हो, त्यो मङ्गोल राष्ट्रवाद हामीमा पनि आउनु आवश्यक छ। र त्यो मङ्गोल राष्ट्रवाद जब आउँछ तब हामीलाई रोक्न कसैले छेक्दैन। अन्तर्राष्ट्रिय जगतमा त रोक्न र छेक्न मंगोल नेसनल अर्गनाइजेसनले सक्दैन। अब अन्तर्राष्ट्रियमै मंगोल नेसनल अर्गनाइजेसनले संयुक्त राष्ट्र सङ्घमै जितेर आइसकेको छ, मुद्दा जितेर आइसकेको छ। तर नेपालमा के भयो त भन्दाखेरि भने मैले अघि हामीलाई बाटो बिराएर चाहिँ अर्कै बाटो लग्यो। यहाँ वैचारिक क्रान्ति गर्नुपर्ने थियो, यहाँको मान्छेले शिक्षित बनाउनु पर्ने थियो, यहाँको ऐन्द मूलवासी मङ्गोलहरूलाई राजनैतिक चेतनशील बनाउनु पर्ने थियो। हरेक कुरामा चाहिँ पछाडि पारिसकेपछि त्यो नारा मात्रै दिएर स्विजरल्यान्ड बनाउँछु, अस्ट्रेलिया बनाउँछु भनेर झुक्काएर चाहिँ हाम्रो मान्छेहरूलाई अल्मलायो। अब अल्मलाउने बाटो छैन, अब ढुक्क हुनुहोस्। मंगोल नेसनल अर्गनाइजेसनले त्यो सबै काम मंगोल नेसनल अर्गनाइजेसनले यो देश कसरी बनाउँछ। अब उदाहरणको लागि अहिले 7वटा प्रदेश छ, 7वटा प्रदेशमा बजेट, राष्ट्रिय बजेट एउटै प्रदेशमा मात्रै वार्षिक बजेट सबै त्यस एउटा प्रदेशमा खन्याउने, एउटा प्रदेशमा राष्ट्रिय बजेट नै खनाइसकेपछि त्यो प्रदेश बनिन्छ। एक वर्षको बजेटले नहोला, अर्को वर्षको बजेट पनि सम्पूर्ण राष्ट्रभरिको बजेट नै त्यही प्रदेशमा खनाइसकेपछि, त्यही प्रान्तमा खनाइसकेपछि प्रान्त बनिन्छ, प्रदेश बनिन्छ। त्यो प्रदेश बनिसकेपछि अर्को प्रदेशको पालो आउँछ। त्यसरी गयो भने देश बनाउन सकिन्छ, त्यसरी देश बनाउन सकिन्छ। तर सातवटै प्रान्तमा आँखामा छारो हाल्ने किसिमले मात्रै अलिअलि बजेट, अलिअलि विकास गरेको जस्तो गऱ्यो भने त्यो विकास हुँदैन। यसकारण यो नेपाल कसरी बनाउन सकिन्छ त्यो हामीसँग छ, त्यसको गुदी कुरा हामीसँग छ, त्यो मास्टर चाबी हामीसँग छ। तर त्यो मास्टर चाबी हामी कसैलाई दिँदैनौँ। अब हाम्रै हिन्दू मूलवासी मङ्गोलहरू अब नेता बनेर आइसक्नु भएको छ। अब तपाईँहरूले बोल्नुपर्छ, लेख्नुपर्छ, तपाईँहरू डटेर बहस गर्नुपर्छ। अब किनभने अब मैले त के मात्रै भन्न सक्छु, यो चाहिँ ठिक भएन है, म चाहिँ के मात्रै गर्नु सक्छु, यो चाहिँ गलत भयो भाइहरू भनेर म तपाईँहरूलाई सहयोग गर्नु सक्छु। अब मैले बोलेर लेखेर त्यो किन सक्दिनँ भन्दाखेरि मैले निरन्तर धेरै वर्ष, 27 वर्षसम्म मैले दायाँ बायाँ नहेरिकन एककोरो लागेर हिँडेको कारणले, एककोरो भएर हिँडेको कारणले के भयो त भन्दाखेरि त्यो धेरै कुराहरू चाहिँ नष्ट भएर जाँदछ। धेरै कुराहरू, अरू कुराहरू सिक्नुपर्ने थियो, अरू कुराहरू जान्नुपर्ने थियो, त्यो चाहिँ नष्ट भएर जाँदो रहेछ। यसकारण मेरो सपना, युग पुरुष अमर डाक्टर गोपाल गुरुङको 5% सपना छ, त्यो सपना पुरा गरेर छाड्ने मेरो एउटा सङ्कल्प छ, त्यो पुरा गरेरै छाड्नेछु र यसलाई वचन प्रतिबद्धता तपाईँहरूमा राख्न चाहन्छु। र अब मंगोल नेसनल अर्गनाइजेसनको न बोलिदिने मिडिया छ, न लेखिदिने पत्रिका छ, न पत्रकारहरू नै छ। यस कारणले हाम्रो सबैभन्दा उपलब्धि भनेकै अहिले कूटनैतिक सबैभन्दा ठुलो उपलब्धि, कूटनैतिक उपलब्धि भनेको इन्टरनेट सुविधा। त इन्टरनेट मिडियामा अहिले हाम्रो हात गएको कारणले फेसबुक पनि एउटा मिडिया हो, इन्टरनेट पनि एउटा मिडिया हो, यो सबै कुरा मिडिया भएको कारणले अहिले त्यो फेसबुकको माध्यमले, युट्युबको माध्यमले, इन्टरनेटको माध्यमले अहिले यहाँका ऐन्द मूलवासी मङ्गोलहरू जागरुक हुँदैछन्, चेतनशील हुँदैछन्। यसकारण यो इन्टरनेट मिडिया नै हाम्रो कूटनैतिक सबैभन्दा ठुलो हतियार भएको कारणले यसलाई तपाईँहरूले अझै तिखारेर लैजानुपर्छ। र अब म अन्तिममा यहाँहरूमा नारा लगाएर मलाई सहयोग गर्नुहोस्, नारा लगाएर म तपाईँहरूमा बिदा लिन चाहन्छु र सहयोग गरिदिनुहोस् मलाई। युग पुरुष अमर डाक्टर गोपाल गुरुङ, युग पुरुष अमर डाक्टर गोपाल गुरुङ, युग पुरुष अमर doctor Gopal Gurung, Mongol National Organization, Mongol National Organization, Mongol National Organization. Nepal कसको? नेपाल कसको? नेपाल कसको?